हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। 14 वर्षीय आफ्नो सन्तान, आफ्नो छोरा हराएको पीडा बोकेर अहिले छोरा भेटिने आशामा उहाँ दिदी हाम्रो अफिस चितवनको भरतपुर आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान कहाँ गयो केही थाहा छैन। केही दिन अगाडिदेखि सम्पर्क विहीन छ। के भएको हो, कसो भएको हो, केही हत्तोपत्तो नभएर आँखाभरि आँसु बोकेर सन्तान भेटिने आशामा अहिले हाम्रो कार्यालयमा हुनुहुन्छ। हजुर नमस्कार। हजुरको शुभ नाम?
कविता विक।
हजुर?
कविता विक।
कविता विक।
हजुर।
छोराको नाम के हो?
दानियल विक।
के?
दानियल विक।
कसरी सम्पर्क विहीन भयो बाबु?
म खेत रोप्न गएको थियो, घरमा आउँदाखेरि म बाबु घरमा थिएन। खोज्दा खोज्दा आजसम्म आउँछ कि भनेर आशा बोक्दा बोक्दा आज 13 दिन भइसक्यो।
कति दिन भयो आज हराएको? 13 दिन भयो। कुन ठाउँबाट हराएको?
सिरानचोक 5 झरेवरबाट।
कुन जिल्ला पर्छ?
गोर्खा जिल्ला।
गोर्खा जिल्ला।
हजुर।
केही अत्तोपत्तो छैन?
छैन।
केही भन्न चाहनुहुन्छ छोरालाई? कहीँ कतै भएको भए, कुनै अवस्थामा भएको भए?
बाबुले जसरी पनि घर फर्केर आइदिएको आओस् भन्ने म चाहन्छु। जहाँ भए पनि सम्पर्कमा आउन सकेको होस्, जसले भेटे पनि, अनि मेरो छोरालाई चाहिँ सम्पर्कमा ल्याइदिन सकेको होस्।
श्रीमानको नाम के हो?
मङ्गल विक।
त्यस्तो छोरा पहिला पनि हराउने त्यस्तो हिँड्ने केही थियो र?
थिएन सर। स्कुलमा टिचरहरूले भन्छ बाबुको पढाइ पनि राम्रो छ। बेलुकाको 5:30 बजे 10 गतेबाट हराएको, आज 21-23 गते गइसक्यो, अहिलेसम्म केही अत्तो पत्तो छैन।
अरू केही भन्नुहुन्छ बाबुलाई? कहीँ कतै गएर बसेका छन्, केही गरेका छन् भने केही भन्न मन छ?
अहिलेसम्म कुनै थाहा छैन मैले कहाँ बसे के गरेछ, तर जहाँ भए पनि देख्नुहुने र भेटाउनु हुनेले चाहिँ चोरकाटे ब्राइट फ्युचर, वडा नम्बर 4मा, गोर्खा जिल्ला।
कुन स्कुल पढ्थे उनी? उनी कुन स्कुलमा पढ्थे? कुन जिल्ला तपाईँहरूको जिल्ला? गोर्खा जिल्ला।
हजुर।
कुन गाउँपालिका?
गाउँपालिका।
नातिनु रोएर मात्रै भएन, राम्रोसँग त भन्नु पऱ्यो नि त। यहाँ संसारले सुन्ने मान्छेले त राम्रोसँग सुन्न पाउनु पऱ्यो। आज परिवारको आफ्नो सदस्य, आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराउँदा एउटा आमालाई परिरहेको पीडालाई म नजिकबाट बुझ्न सक्छु। उहाँको मनभित्र खेलिरहेको पीडालाई म नजिकबाट महसुस गर्न सक्छु। एउटा सन्तान एउटा आमाका लागि, एउटा बाका लागि कति प्रिय चिज हो। 14 वर्षीय एउटा छोरा, एउटा भर्खरको उमेरको बाबु सम्पर्कविहीन छन्। यिनलाई कहीँ कतै कसैले कुनै अवस्थामा भेटेदेखि नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरूमा खबर गरिदिनु होला। पछिल्लो समय धेरै बालबालिकाहरू हराइरहेका छन्। विभिन्न ठाउँमा हिँड्ने, कता कता गएका घटनाहरूले सिङ्गो समाज स्तब्ध छ, सिङ्गो समाज पीडामा छ। हामी एकचोटि फेरि उहाँको खोजीमा जोड्दैछौँ। यो मासे सबैसम्म प्रभाव होस्। उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरूले हाम्रो अफिसका नम्बरहरूमा खबर गरिदिन आग्रह गर्छु। यो मासे सबैसम्म प्रभाव होस्। नमस्कार।